र हेलो, त्यसैले सबैजना मेरो यो भिडियोलाई हेरिरहनुभएका सबै दर्शकवृन्द अनि मेरा सब्सक्राइबरहरू सबैजनालाई है त्यसैले अनि धेरै धेरै धन्यवाद है। कि किन भन्दाखेरि चाहिँ अब मेरो च्यानल चाहिँ मेरो 1K subscriber पुगेको छ नि त है। अब हजुरहरूले 1K subscriber बनाइदिनु भयो है, यो सबै हजुरहरूको कारणले गर्दाखेरि हो। अनि मेरो यो 1K subscriber बनाइदिनु भएकोमा सबैजनालाई थुजिछे धन्यवाद है। र यसरी नै अब मेरो च्यानललाई माया गरिदिनुहोस् होला हजुरहरूले है। अनि अब भन्दै म हजुरहरूको समक्ष भोलिको यो योग फलहरूको च्यानललाई लिएर फेरि पनि आइसकेको छु है। अनि भन्दै अब भोलिको योग फलहरूलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ तपाईँको शुक्रबार परेको छ है। शुक्रबार अगस्त 2 तारिक है, अनि साउन 18 गते, अनि छेबा तिब्बती महिनाको 28 तिथि भनौँ है, छे हिसाबले 28 तिथि परेको छ। अनि अब यो भोलिको अब यो बार र नक्षत्रको योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ अब भोलिको योग चाहिँ तपाईँको सालुङ ठेपा भनेर परेको छ है। सालुङ माटो अनि हावाको है योग परेको छ। अनि माटो अनि हावाको योग पर्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको यो योगहरूमा चाहिँ तपाईँको प्राय मात्रामा अब चोरहरूको डर हुन्छ है, चोरहरू लाग्न सक्ने डर हुन्छ। अरू घरहरू बनायो भने अब तपाईँको डाकाहरू लाग्ने डर हुन्छ है। अनि शत्रुहरू हुने अथवा झगडाहरू हुने यस्तोहरू हुन्छ है। अब मुद्दाहरू लड्न नहुने हैन यो योगमा चाहिँ तपाईँको। अनि धनहरू नाश हुने है, धन सम्पत्तिमा लस लाग्ने, नाश हुने। अनि कुनै पनि अब यो योग परेर तपाईँहरूले कार्यहरू गर्नुभयो भने त्यो कुनै पनि अब बिजनेस भयो है, धन सम्पत्तिको कार्यहरू गर्नुभयो भने पनि अब त्यो धन सम्पत्ति के हुन्छ भनेदेखिलाई तपाईँको बिजनेसहरू भयो, अब कुनै पनि कमाइ गर्ने भनौँ न है, त्यसमा चाहिँ कमाइ नभएर चाहिँ अनि तपाईँको अलिकति भए पनि घाटा लागेर जानेहरू हुन्छ कि, त्यस्तोहरू हुन्छ है। अनि अरू चाहिँ तपाईँको अब यो वस्त्रहरू अब भोलिको दिनमा अब यो भोलिको योगमा तपाईँले वस्त्रहरू किनिहाल्नुभयो भने हराउने अथवा मुसाले काटिदिने है, त्यस्तोहरू हुन्छ। अनि विवाहहरू गऱ्यो भनेदेखिलाई तपाईँको छुटेर जानेहरू हुन्छ है, चाँडै छुटेर जानेहरू है, त्यस्तो भएर जानेछ। अनि कुनै पनि कार्य वा व्यापारहरू गर्नमा चाहिँ धेरै गाह्रो हुनेछ है, असफल भएर जानेछ, सफल पार्न चाहिँ धेरै गाह्रो हुनेछ भनौँ न है। अनि अब यो त्यसले गर्दाखेरि अब भोलिको यो योग राम्रो छैन, अनि यो योगमा अब यस्तो कार्यहरू गर्न ठिक हुँदैन है। अनि भन्दै अब यो योग चाहिँ तपाईँको बिहानको 6:24 है, 6:24सम्म भनौँ। अनि 6:25देखि चाहिँ तपाईँको ठक्कै फेरि साछु ठेपा भन्ने लाग्छ है। साछु अर्थात् भूमि र अनि पानीको योग है, माटो र पानीको योग पर्छ। अनि अब यो माटो र पानीको योग पर्दाखेरि चाहिँ के हुन्छ त अथवा के गर्नुहुन्छ हुँदैन भन्दाखेरि हेर्दाखेरि चाहिँ तपाईँको अब यो योगमा चाहिँ तपाईँको अब नयाँ वस्त्रहरू किन्नु अथवा किनेर लाउनु है धेरै राम्रो हुन्छ। अनि गरगहनाहरू किनेर लाउनु किन्नुमा धेरै राम्रो हुन्छ है। अनि तपाईँको कुनै पनि मनोरञ्जनहरू गर्नु है, पिकनिकहरू भयो हैन, पार्टीहरू भयो, भोज भतेरहरू गर्नुभयो हैन। अनि अब आफन्तहरूलाई भयो अनि इष्टमित्रहरूलाई भयो अब खानाहरू खिलाउनु है, भोज भतेरहरू गर्नु भनौँ न है, पार्टी इन्भाइटहरू गरेर खानाहरू गराउनु हैन। अनि यो योगमा चाहिँ तपाईँको कतिवटा कामहरू गरिहाल्यो भने है, कुनै पनि कामहरू गरेकोमा चाहिँ अनि त्यो कामप्रति चाहिँ तपाईँको अफसोसहरू हुने छैन है। अनि त्यसमा तपाईँको दोषरोपणहरू आउने छैन हैन। अनि तपाईँको अब कतिपय तपाईँको यो खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नु राम्रो दिनहरू पनि छ है। अनि त्यसले गर्दाखेरि अब यो योगलाई चाहिँ तपाईँको एउटा के भनिन्छ भने यौवन योग पनि भनिन्छ है। अनि त्यसले गर्दाखेरि अब यो योगमा यस्तो यस्तो कार्यहरू गर्नु राम्रो छ। त्यसले गर्दाखेरि 6:24 सम्म चाहिँ अब तपाईँको त्यो अर्को योग छ। अनि 6:25 देखि चाहिँ तपाईँको अनि यो योग लाग्दैछ है। भनेपछि अनि 6:25 बिहानको 6:25 देखि यता चाहिँ तपाईँको यो योग राम्रो योग रहेछ है। अनि यो कार्यहरू गर्न मिल्ने रहेछ। अब अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको अब नम्गो है, सधैँ मैले भनेर आएको नम्गो। अब यो 10वटा नम्गोमा भोलिको तिथिमा चाहिँ तपाईँको के कुन चाहिँ नम्गो पर्छ, के नम्गो पर्छ भन्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको धुर पर्छ है। अब धुर भन्नाले चाहिँ के बुझिन्छ अनि धुरमा चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको धुर भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि मृतकको दाह संस्कारहरू गर्नु नहुने दिन अथवा लासहरू ल्याउनु हुँदैन, लासहरू लानु भएन है, लासहरू निकाल्नु भएन हैन, मृतक अब लासहरू घरबाट निकाल्नु भएन। अनि त्यस्तो खालके दिन परेको छ भोलिको चाहिँ है यो नम्गो चाहिँ। अनि अर्को चाहिँ अब तपाईँको लासा सोक्सा सेसा बारे है। अब भोलिको अब यो लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको परेको छ भन्दाखेरि चाहिँ अब भोलिको लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्गको लासा परेको छ है। छिवालो र फाक्लोको चाहिँ अनि लासा कुनै पनि कार्यहरू गर्नुहुने बार परेको छ। अनि तपाईँको गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो र खिलोको चाहिँ तपाईँको सोक्सा परेको छ। अनि यो सोक्सा पर्दाखेरि अनि यो तिनवटा वर्गहरूले चाहिँ तपाईँको पूजापाठहरू गर्ने दिन है, दान पुण्यहरू अनि धर्मको कार्यहरू गर्ने दिन चाहिँ अब भोलि यो तिनवटा लोको चाहिँ राम्रो छ। अनि अर्को चाहिँ अब तपाईँको साँप वर्ग र घोडा वर्ग है, झुलो अनि तालोको चाहिँ तपाईँको सेसा परेको छ। अनि यो सेसा पर्दाखेरि चाहिँ अब हजुरहरूलाई सधैँ नै मैले भनेको हो, ज्ञात भएकै छ है कि कुनै पनि कार्य गर्नु हुँदैन, नयाँ कार्यहरू सुरु गर्नु झन् पटक्कै हुँदैन है। र अब भोलिको दिनमा तपाईँहरू पौनापात जानुभयो भनेदेखिलाई है कुन दिशा पारेर जाँदा राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा पौनापातहरू जानुभयो भने पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुन्छ है। अनि अरू चाहिँ के छ भन्दाखेरि अब तपाईँको भोलिको दिनमा केसहरू काट्नु हुने नहुने दिन कस्तो छ, तिथि कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा केस काट्ने तिथि राम्रो छैन। तिब्बती महिनाको छेङहिसु चब्गे 28 तिथिमा चाहिँ तपाईँको कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अनि झगडाहरू हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अब भोलि केस काट्ने तिथि राम्रो छैन है। र अन्तिममा अब के हो भन्दाखेरि चाहिँ हामीले समय हैन, अब समय भोलिको समय कुनै पनि कार्यहरू गर्नुको लागि चाहिँ समय चाहिँ अब कति बजी चाहिँ पारेर अब गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब भोलि बिहानको तपाईँको 9 बजे राम्रो छ। अनि तपाईँको दिनमा 4 बजे राम्रो छ है, आफ्टरनुन। अनि तपाईँको रात्रिको हेऱ्यो भने चाहिँ तपाईँको 10 बजे राम्रो छ। अनि बिहान पाखा 5 बजे राम्रो छ है। अब यो बिहान पाखा 5 बजे, अब बिहान पाखा मैले सधैँ भन्दैछु नि त है, बिहान पाखा यति बजी भनेर भन्दैछु। अब त्यो बिहान पाखा भन्ने चाहिँ तपाईँको यो अब मैले भोलिको योग भन्दैछु है। अब भोलिको बार चाहिँ शुक्रबार हो, तर अब शुक्रबार नभएर चाहिँ तपाईँको शनिबारको बिहान पाखा 5 बजी भेट्छ नि, त्यो भेट्ने रहेछ है। अनि त्यसले गर्दाखेरि अब यो शुक्रबारको बिहान पाखा 5 बजी चाहिँ होइन, शनिबारको बिहान पाखा 5 बजी भेट्ने रहेछ, किनभने रात्रिको 10 बजे उता हो नि त है। त्यसले गर्दाखेरि त्योहरू अब हजुरहरूले अलिकति राम्रोसँगले याद गर्नुहोस् होला है, किनभने कतिपय बिहान पाखा कति बजी 5 बजी कति कुन बारको 5 बजी हो भन्ने खालको हुन्छ नि त है, मान्छेको मनमा जिज्ञासाहरू हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यस्तो रहेछ है। र भन्दै अब आज यति नै छ है योगफलहरू। अनि हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद है, मेरो यति भए पनि सब्सक्राइब गरेर मलाई यति चाँडै नै अब 1K subscriber भइसकेको छ मेरो है। अब म एउटा मेरो च्यानलमा 1K family जुडिसकेको छ है। अनि अब यसरी नै फेरि फेरि हजुरहरूले नयाँहरू जे जति पनि जसले हेर्नुहुँदैछ उहाँहरू सबैजनाले है मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला हैन। अनि जति पनि अब हेर्नुहुनेहरू पुरानो नयाँ अथवा जति पनि हेर्नुहुनेहरूले लाइकहरू गरिदिनुहोस् होला हैन, सब्सक्राइबहरू सेयरहरू गरिदिनुहोस् होला हैन। किनभने अब जतिहरू हजुरहरूलाई जति जे फाइदा हुँदैछ अनि अन्य अन्य सबैजनालाई है, अब यो भनौँ न अब कतिपय गुरुहरूसँग सम्पर्क गर्नु नसक्ने मान्छेहरू हुन्छ हैन, कस्तो कस्तो जग्गाहरू कस्तो कस्तो जग्गाको हुन्छ, अनि उहाँहरूले सबैजनाले हेर्नु सकोस् भन्ने हेतुले अनि हजुरहरू सबैजनाले सेयर गरिदिनुहोस् होला हैन भन्दै अब म कतिपय हजुरहरूको म यो कमेन्टमा लो, खाम, मेवा, पार्खा अनि तपाईँको यो लासा, सोक्सा, सेसा बारेमा है, अनि समयहरूको बारेमा, अनि कुनै पनि अब तपाईँको अब मैले त अब भोलि शुक्रबारको भन्दैछु नि त, कतिलाई अब शनिबारको आइतबारको पनि त एउटा त्यो कस्तो भने अब के होला, अब शनिबार कसैको के काम हुन्छ नि त है, के होला भन्ने अगाडि नै अब कुनै पनि काम तयार गर्नुको लागि अगाडि नै जान्ने इच्छा हुन्छ नि त है भनौँ। अनि त्यसले गर्दाखेरि अब त्यस्तोहरू छ भने हजुरहरूले मलाई कमेन्टमा गर्नु सक्नुहुनेछ। म हजुरहरू सबैजनाको म उत्तर दिने प्रयास गर्नेछु है, ढिलो भए तापनि छिटो भए तापनि भन्दै म आज अब आजको यो मेरो योगफलको ब्लगलाई चाहिँ म यही नै समाप्त गर्न चाहन्छु र फेरि भोलि हजुरहरूको लागि म नयाँ योगफलहरूको भिडियो लिएर अनि हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै आज यहीँबाट बिदा लिन चाहन्छु। लसो सबैजनालाई फेरि पनि अन्तिममा थुजिछे है, धन्यवाद। लसो।